हेलो गाइज एभ्रीवान, यो चाहिँ माछा हो। This is the fish. सब तन्क्यो, खतम। मासु खाउँ कि भनेको सब खतम, मरेर पल्टिरहेछ। यसो पानी सफा गरिदिउँ भनेको गाइज, माछा चाहिँ सोत्तरै भयो, बौरिनु खोज्दैछ है गाइज। ए एउटा चाहिँ बौरिनु खोज्दैछ है, सास फेर्दैछ है गाइज। यता यता पानी नयाँ पानी त ल्याउनु न, खै
पक्न एकछिन।
लु भयो क्या, त्यो होस्, बाँच्छ कि अनि
मरेको त गएर के बाँच्छ होला हौ।
खै सास फेर्दैछ कुनै कुनै त।
कारमा सफा गरी गइसक्यो।
ऊ हप्याक हप्याक ए सेक्कै लाग्यो यी गाइज, के भन्ने, सक्यो खतम। कुवा सफा गर्ने भएको माटी है गाइज, माटी है माटी है। ऊ बाँच्यो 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 बाँच्यो,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
एउटा माछा बाँच्यो है गाइज, सब सेतै पल्टेर चाहिँ एउटा चाहिँ दुईटा बाँच्यो, दुईटा बाँच्यो है गाइज। हेर्दा हेर्दै हेर्दा हेर्दै तिनवटा बाँचिसक्यो है। त्यो त पल्टेकै होला अब।
गइसक्यो, यो गयो, त्यो ठुलो गयो त्यहाँको।
तिनवटा चाहिँ बाँच्यो है गाइज, एउटा दुईटा तिनवटा चाहिँ बाँच्यो। माछा आउँदैछ है बगाक्ला, हो त्यो बाँचेको छ, हो त्यो बाँचिसकेको छ ऊ।
यो नबगाएकै पानी नहाल्कै, पानी नहाल, उतै ठिक छ बरु यताभन्दा।
यहाँ चिसो पानी चाहिन्छ कि? यहाँ हेर्नु न कतिवटा बाँचिसक्यो, एउटा दुईवटा तिनवटा चारवटा त बाँचिसक्यो।
अर्को तलकोमा पानी गरेर ल्याइहाल त।
त्यो अब हुन्छ हुन्छ निकालिदिनु पाइप साइप।
जिन्दगी पानी माछाको पोखरी सफा गर्दिनँ अब त।
गाइज गाइज माछा माछा बाँच्दैछ है। उयो यसले हप्याक हप्याक सास फेर्दै फेर्दै बग्दै बग्दैको।
यसले नि सास फेर्दैछ, अघि यो मरिसकेको थियो यहाँ थियो।
ए
बाँच्यो भन्छ यिनीहरू, जिन्दगी माछा पोखरी सफा गरिँदैन अब।
यिनीहरू बाँचे गाइज। अरू चाहिँ अब यिनीहरू ए यसले हेर्नुहोस् त सास फेरेको हेर्नु, हेर बाँच्यो बाँच्यो, लक्क बाँच्यो गाइज। यो पनि बाँच्यो है, बाँच्छ है बाँच्छ केटा बाँच्छ,
ऐसे कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
सबै बाँच्छ है बाँच्छ है। यसले सास फेर्दैछ हप्याक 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 गर्दै।
सबैले सास फेऱ्यो भने त बाँच्छ।
ए ठुलोले पनि सास फेर्दैछ। ए बिचरा निन्द्रा पुऱ्यायो, मरेर स्वर्गमा पुगेर आयो यिनीहरू। माछा पोखरी सफा गरेको, यिनीहरूले त सास पनि फेर्दैन,
नसुई नसुई नसुई,
सास पनि फेर्दैन केटा। ए
सास फेर्दै होला नि त्यतातिर, खै नछुइन भने
यसले पनि सास फेर्दैछ गाइज,
यसले चाहिँ सास फेरि छोड्यो,
यसले पनि छोड्यो नि, दम तोडिदियो
यसले फेर्दैछ, यसले
छैन, यसले समेत सास फेर्दैछ।
अलिकति अगाडि देखेको भए त हुन्थ्यो नि। कस्तो
यो सबैभन्दा ठुलो माछा हाम्रो पोखरीको।
यहाँ छ हौ,
स्वाहा।
कारमा सफा गरिएछ। पानी अघि ढिलो गरेर हो नि त।
खै यो त भुटेर खानुपर्छ। एक छाक पुग्छ गाइज मलाई।
कुछ ज्यादा नहीं हो गया ये?
ए ए ए बाँच्यो बाँच्यो।
झन् मर्छ, सास सुनिन्छ।
सास हालिदिएको।
मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
सबै माछा मारियो।
सेतै पल्टेको देखाउँ न। ऊ यो पनि बाँच्यो।
के बाँच्छ मरिसकेको माछा।
यो बाँच्छ, सास फेर्ने जति बाँच्छ। उयो सानो सानोहरू चाहिँ अलिक नसक्ने भइसकेको रहेछ नि, मऱ्यो। यो पनि मऱ्यो।
ए एउटा बाँच्छ माछा, त्यो यो दुईवटा तिनवटा चार पाँचवटा बाँच्छ, 6 7 8 9वटा बाँच्छ माछा।
यत्रै यत्रै त हालेको रहेछ।
नसुइर एकछिन, नसमात्दा एकछिन पानीमा छोडिदिए बा बौरिन्छ। छोडिदिए एकछिन, छोडिदिए पल्टेकै यिनीहरू चाहिँ अब छोडिदिउँ के एकछिन। त्यही पनि माछाको पोखरी चाहिँ अब जिन्दगी सफा गरिन्न।
त्यो पनि बाँच्यो सर्लक्कै। एक दुई
छोडै अक्सिजन मिल्छ क्या यसरी पानी छरेर बनाइदिएपछि।
कहाँ अक्सिजन मिल्छ यसरी? यो बाँच्न सक्छ, यो सास फेर्दैछ।
उठा केटा उठा है पल्टेकै अब चाहिँ
ओछ्यान लगाइसक्यो तिनीहरूले।
2 4 6 8 9वटा 10वटा
त्यो पनि सास फेर्दैछ।
12वटा माछा चाहिँ उठिसक्यो, देख्न सक्नुहुनेछ। आहाल सफा गर्दाखेरि अब निकालेर सफा गरेको, बच्चाहरू भर्खर हालेको थियौँ, तर यस्तो हुन्छ जस्तो लागेको थिएन। सब नै मरिसकेको थियो। त्यो 12वटा माछा चाहिँ उठिसकेको छ। अब 500वटा हालेको थियो, 500वटामा सबै मरेर यति रहेको थियो। यो पनि छ कि छैन थाहै थिएन। हिजो यसो विचार गर्दाखेरि चाहिँ आहालमा देखियो दुई चारवटा, अनि सफा गर्ने क्रममा सबै मारियो, बाँकी रह्यो 24वटा थियो रहेछ। 24वटामा 12वटा चाहिँ मारी पठाइयो। अब भनौँ न उठ्छ जस्तो चाहिँ खासै छैन अब यस्तो छ हालत। यी तर 12वटा चाहिँ उठेको छ। त्यही हो, साथी छोडिसकेको छैन कि यसले त गएको चाहिँ यो त्यो त्यो चारवटा गइसक्यो, यिनीहरू पनि गएकै हो। माछाको पोखरी चाहिँ सफा गर्नुहुन्न रहेछ, थाहा थिएन पहिलोचोटि यसो। तर सबै नै मऱ्यो भनेको थियो, 12-13वटा चाहिँ उठ्यो, त्यही हो होइन। त्यति भयो भने नि हुन्छ यसो रहर पुरा। अकालमा यिनीहरूको ज्यान गयो हामीले गर्दा।
प्राण त्यागिसक्यो, आत्मा निस्किसक्यो यिनीहरू।
ढुकढुक ढुकढुक पो गर्दैछ त। ल भिडियो अर्को बनाउँदा बनाउँछु भने।
हेलो गाइज एभ्रिवान, यो चाहिँ माछा हो। यो चाहिँ this is the fish.
सब तन्क्यो, खतम। यी सब मर्यो है गाइज।
यो खासमा ग्रास माछा हो। ग्रास माछालाई चाहिँ सायद यो प्लास्टिक पोखरी नहुने हो कि, अब बुझेअनुसार र सुनेअनुसार सफा पानी चाहिन्छ अरे भन्ने सुनेको थियौँ। त्यही भएर पानी प्लास्टिक चाहिँ अलिक फोहोर फोहोर भएको थियो, सफा गरिदिएको थियौँ। आज माछा चाहिँ पुरा सबले मन ठुलो बनाएर आकाश हेरिरहेछ। आकाश हेर्दा मन ठुलो हुन्छ अरे नि त, ठुलो आकाश हेर्दा होइन। त्यही हो, सबले त नभनौँ, 12वटा चाहिँ माछाले मन ठुलो बनाइरहेछ। 2, 4, 6, 8, 10वटा, 11वटा, ए एउटा उठ्यो कि हो, 2 पर 4, 6, 8, 10, 12वटै छ, उठाएको छैन। यो 12वटा माछा चाहिँ अघिदेखि भनिरहेको छु मैले, 12वटा माछा चाहिँ उठ्दैन नै होला सायद। अब चाहिँ जे भए नि बरु फोहोरमै माछा बाँचिरहेको थियो, अस्ति नै चाहिँ मरेको थियो, तर पानी पसेको थियो, त्यस कारणले माछा मरेको थियो। अहिले चाहिँ जे होस् छैन होला भनेर मन मारिसकेको माछाहरूलाई चाहिँ हिजो आएर यसो हेर्दाखेरि माछा दुई चारवटा खेलेको देखियो, अनि ओहो माछा रहेछ, पोखरी नि अलिक सब फोहोर भएको छ, सफा गरिदिनु पऱ्यो भन्ने सोचले आएर आज सफा गर्ने भएको है। सब माछा चाहिँ अब आकाश फर्किरहेछ। सायद म यो माछा भरैसम्म हेरौँ, अब यो पानी लाछ, सफा पानी बाँचेछ भने ठिकै छ, बाँचेन भने फाल्नुपर्छ नि होइन, त्यही हो। तर आइन्दा चाहिँ यो पोखरी अब फोहोरमै माछा बस्छ, बाँचै बाँच्छ, रहिरहन्छ, नरहिरहन्न। अब यही हो, सफा चाहिँ गरिन्न। एकचोटि सफा गर्दाखेरि 12-13वटा माछा जाने रहेछ। 2, 4, 6, 8, 10, 12वटा माछा गइरहेछ। ल ए म भरे पानी फुल भएको बेला पनि यस्तै आकाश फर्किरहेछ भने त होइन, अब बाँच्दैन नि, त्यो त निकालेर फाल्नुपर्छ। भरे आएर देखाउनेछु म भिडियोमा। अहिलेलाई भने अब मैले पनि मासतिर कामसाम गर्नुपर्ने हुन्छ, त्यही हो। ल माछा चाहिँ अब बा भरे बाँच्छ कि भनेर भनेको थिएँ मैले। यो माछाहरू बाँचेको छैन, मरि नै छ। अब यसलाई निकालेर यसलाई चाहिँ फाल्नुपर्ने हुन्छ। मरेको माछा के फिर्किन्थ्यो होइन, त्यही हो। ल यो 4, 5, 6वटा, 7वटा, 8, यस्तो कुदिरहेछ अरू चाहिँ। यो पनि सबै मरिसकेको थियो, त्यस बौरे तिनीहरू चाहिँ। 10, 11, ए कति थियो, 10, 11, 12। अरे कस्तो बिर्सेँ हौ मैले। 4वटा, 8, 9, 10, 11, 12। यो पनि सबै मरिसकेको थियो, त्यति चाहिँ जे होस् उठ्यो है। 25वटा माछा रहेको रहेछ जम्मा, 25वटामा चाहिँ जम्मा अब यति 12वटा मरिहाल्यो, 13वटा चाहिँ यति बाँचिरहेछ। के गर्ने, के देखिन्थ्यो है पानीमा कुदाइ कुदै। अब चाहिँ माछाको पोखरी सफा गरिन्न। कतिवटा, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, ए यहाँ रहेछ 12। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 मात्रै पुग्छ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12वटै छ। ए भिडियो बाहिरतिर आएर फेरि। ल माछा।
त्यही भएर सफा नगर्नु, जान्ने बाटो सिपालु भएर।
माछा खाने आज हामी निकाल्यो खाने ल भयो। हामी त माछा खानु लागेको अब।
खोइ त कतिवटा छ?
यस्तै हो, यहाँभन्दा ठुलो हुन्न क्या यो।
आमा दुई, खोइ त 2 4 6 8 9वटा।
हुन्छ 9वटा 12वटा छ।
कुल्चिनमा थिएँ क्या, अनि के भयो मऱ्यो त?
के कुल्चिन्छ? पानी मऱ्यो, पानी लगाऊ भनेर अघि कराएको बेला पानी पुगेन त्यसलाई। एकछिन ढिलो गर्दा यस्तो हुन्छ, त्यही भएर धेरै ल्याङल्याङ गर्ने होइन।
यत्रो ठुलो ठुलो।
खाने बेला भयो हाम्रो त माछा यहाँभन्दा ठुलो हुन्न, हामी त खान अब लागेको। अब धोएर राख्छु। तिमीहरूको कहिले खाने? हामी खाने बेला भयो, यहाँभन्दा ठुलो हुँदैन क्या यो, यस्तै हो। ल यहाँभन्दा ठुलो हुन्न, जिस्काइदिएको त्यसलाई टक्क। यो चाहिँ फेरि मान्छेलाई पछ्या पछ्या गर्दा घाँस दिने बानी भएर अब यसलाई टक्क धोएर सुकाइन्छ। यसलाई एकछिन जिस्क्याउँछु म धुँदैछु भनेर, अनि हेरौँ भरे। ल हेरौँ भरे भन्दा नि अब के धेरै उ गर्नु होइन, केटाकेटीलाई धेरै जिस्क्याउनु हुन्न, कुखुराले खान्छ। आजको भिडियो चाहिँ यतिमै इन्ड गर्नुपर्छ। ल बाई बाई, बाई बाई।